Welcome to my another video. तपाईहरुलाई आज म छोटो मिठो र पोर्चुगलमा फसिरहेको घटनालाई लिएर म आएँ। विशेष गरेर के हो भन्दाखेरि एयरपोर्टबाट निस्किसकेपछि ट्याक्सीले कसरी ठग्छ र तपाईहरु कसरी सजग हुने भन्ने विषयमा म छोटो जानकारी दिन्छु। हामी पोर्चुगलमा आइन्छ र नयाँ व्यक्ति हो, नयाँ ठाउँमा झरिन्छ या पुरानै मान्छे पनि कहिलेकाहीँ छुट्टी गएर आउँदाखेरि भाषा नजान्नुको कारण र अलिकति चलाकीपन नहुनेले गर्दाखेरि डुबिरहेको छ। कसरी भन्दाखेरि सबभन्दा पहिले हामी एयरपोर्टबाट निस्किन्छौँ, ट्याक्सीवालामा चढिन्छ या ट्याक्सीभन्दा अरू बाइक कुनै उबर बोल्टहरूमा पनि चढिन्छ, अरू त्योभन्दा बाइकमा पनि चढिन्छ। चढ्दाखेरि हल्का कन्भर्सेसन हुन्छ र यहीँ बस्ने मान्छे ट्याक्सीहरूले चिनिहाल्छ या त्यो दुई नम्बरी गर्ने व्यक्तिले तपाईँलाई चिनिहाल्छ। अब तपाईँलाई एड्रेस माग्छ, कहाँ जाने, त्यो एड्रेसमा लान्छ या तपाईँलाई लगे जस्तो गर्छ। लगे जस्तो गरिसकेपछि तपाईँलाई त्यो लोकेसन थाहा हुन्न। मेन कुरो तपाईँको मोबाइलमा इन्टरनेट हुन्न। इन्टरनेट नभएपछि म कहाँ जाँदैछु, कुन ठाउँमा जाँदैछु भन्ने कुरा तपाईँलाई ठ्याक्कै थाहा हुन्न है। त्यही भएर सबैभन्दा पहिला तपाईँ ठगिनेको मेन कारणै तपाईँको लोकेसन एक्ज्याक्ट नहुनु, अनि तपाईँको अर्को कुरा तपाईँलाई भाषा नआउनु, उसले छर्लङ्गै बुझिहाल्छ। जस्तै हामी पनि काठमाडौँमा आउँदाखेरि खैरीहरूले नेपाली भाषा बोल्नु नजाने जस्तै यिनीहरूले पनि हाम्रो यहाँ थपाइहाल्छ। त्यही भएर तपाईँलाई ठग्छ। तपाईँलाई यहाँ नेपालीको केस के भइरहेको छ भने हिजो मात्रै मेरो साथी मदेराबाट पोर्चुगल आइपुगेको थियो, ए सरी लिस्बन झरेको थियो। लिस्बनमा झर्दाखेरि त्यही तरिकाले ठगिनु खोज्यो। त्यो कहानी तपाईँलाई म सुनाउँछु। मेरो साथी मदेरा, रोनाल्डोको गाउँबाट मदेराबाट प्लेन चढेर लिस्बनमा झऱ्यो र साथीलाई पनि पुरानो त पुरानै हो, तर ट्याक्सी कसरी चढ्ने, उबर बोल्ट कसरी पक्रिने भन्ने विषयमा ठ्याक्कै एक्ज्याक्ट थाहा नभइसकेपछि साथी चाहिँ एयरपोर्टबाट बाहिर निस्क्यो। टर्मिनलबाट निस्किसकेपछि ट्याक्सीहरू राख्ने लाइनभन्दा अलिकति परतिर अर्को फाल्टो ट्याक्सीहरू पाउँथ्यो। त्यो ट्याक्सीले चाहिँ हातले बोलाएछ इसाराले, साथी गएछ। साथी गएर चढेछ। कुन ठाउँ जाने भन्दाखेरि यो यो ठाउँमा जाने हो म भनेर एड्रेस दिएछ। अनि सर ल्याउनु त ल्यायो है, गफ पनि गर्दै आएछ अलिअलि, भाषा जाने नजाने गफ गर्दै आउँदाखेरि त जुन मेन ठाउँमा पुगिसकेपछि त 108 युरोको बिल देखाएछ। साथी सक है, कसरी how to भन्दाखेरि त्यसले ढोका थुन्दै थियो अरे, साथी चाहिँ तुरुन्तै निस्किहालेछ बाहिर एक्सन लिएर। कसरी यत्रो आयो बिल भनेर भनिसकेपछि आयो त भनेर उसले देखाएर सर, त्यो पनि मोबाइलमा कहिले लेखेर, मोबाइलले लेखेर प्रिन्ट गरेर राखेको फोटो देखाएछ। त्यो पनि उबर बोल्टको ट्याक्सीकोबाट आएको बिलबाट निकाले होइन, फाल्टोबाट लेखेर रेडी बनाएर चाहिँ है। अनि त्यो बिल आइसकेपछि साथीले चाहिँ मसँग यत्रो पैसा छैन, एकछिन पर्खी भनेर जुन होस्टेलमा जानुभएको थियो त्यो होस्टेलको साथीहरूलाई सोधेर चाहिँ मेरो त यसो यसो भन्दैछ, यसले के गर्ने त भन्दाखेरि त्यसलाई 10 रुपियाँभन्दा या 15 रुपियाँभन्दा पैसा बेसी नदिनु, जानु, यो पैसा दिनु भनेर साथीको साथमा चाहिँ 50 रुपियाँको नोट रहेछ। त्यो नोट साटेर चाहिँ साथीले 20 रुपियाँ पैसा चाहिँ हातमा लगाइदिएछ। त्यही पनि मलाई यतिले पुग्दैन, मलाई अरू पैसा चाहिन्छ भन्दै थियो अरे। मसँग पैसा छैन, मेरो साथीहरू 3-4 घन्टापछि मात्रै आउँछ यहाँ भनेर भनिसकेपछि त्यो बाहिरै बसिरहेको छ। अनि माथि होस्टेलमा गएर चढेर हेर्दाखेरि 5 मिनटपछि मान्छे छैन। त्यसरी ठग्छ। तपाईँहरूलाई म अर्को त्यस्तै नयाँ केस सुनाउँछु, यो पनि घटेको घटना। पोर्चुगलमा नयाँ आउनु भएछ। नयाँ आउँदाखेरि पोर्चुगलमा आएर एयरपोर्टदेखि बाहिर निस्किसकेपछि ट्याक्सी चढ्नु भएछ। ट्याक्सी चढ्यो, भाषा बोल्न आउँछ आउँदैन है। अब ट्याक्सीवालाहरूले कुनै कुनैले इङ्ग्लिस बोल्छ, आए पनि ठग्नु छ भने नयाँ मान्छे देख्यो भने उनीहरू मलाई आउँदैन भन्नेतिर जान्छ। नयाँ एड्रेस दिएछ, त्यो एड्रेसमा लान्छु भनेर चाहिँ गाडी लिएर हिँडेछ। अनि लगिसकेपछि 5-10 मिनटको टाढो डिस्टेन्स लगिसकेपछि बिच बाटोमा कतै निस्किने ठाउँ पनि छैन, कतै भाग्ने ठाउँ पनि छैन, त्यहाँ तेरो बिल यति भयो भनेर देखायो। 200-300 रुपियाँ बिल देखायो। देखाइसकेपछि अब कसलाई खबर गर्ने, फोन गरौँ, यहाँको सिम कार्ड छैन, इन्टरनेट छैन, साथीहरू चिनेको कोही पनि छैन। अब बाध्य पर्यो, दिनै पर्ने, नाङ्गेजारै बनाइसक्यो है। भएको जति सबै लुट्यो, झोला पनि लुट्यो, सामानहरू पनि लुट्यो, पैसा पनि लुट्यो, मान्छे बिच बाटोमा है। यस्तो केसहरू हुन्छ। त्यही भएर तपाईँहरूलाई म के भन्छु भने जस्तै पोर्चुगल आउँदै हुनुहुन्छ भने तपाईँले जान्नुपर्ने के कुरा चाहिँ के हो भने सबभन्दा पहिले तपाईँ पोर्चुगलको एयरपोर्टमा आएर के गर्ने? तपाईँ अब युरोप जोनबाट आउँदै हुनुहुन्छ भने त इन्टरनेट सिम बोक्नुहुन्छ है, त्यो बोक्नु होला। नभए त्यहाँ कसरी चढ्ने त ट्याक्सी? विभिन्न भिडियोहरू हेर्नुहोस्, साथीभाइलाई सोध्नुहोस् कस्तो ट्याक्सीलाई पक्रिँदा बेटर र कस्तो लोकेसनमा जाने र कसरी ट्याक्सीवालासँग चाहिँ बोल्ने, यो कुरा जान्नु पर्यो। अनि ट्याक्सीवालाले त नयाँ हो भनेर सोध्यो भने नो, म बसेको यहाँ 4-5 वर्ष भइसक्यो भनेर तपाईँले गफ छाड्नु पर्यो। अनि तपाईँको साथमा इन्टरनेट भए कुनै होस्टेल, कुनै होटल, कुनै साथीको घरमा जाँदै हुनुहुन्छ, त्यहाँको एड्रेस हानेर तपाईँले पनि जुन ट्याक्सी पक्रिनु भयो या बोल्ट पक्रिनु भयो या उबर पक्रिनु भयो या इनड्राइभ पक्रिनु भयो, त्यसमा तपाईँले पनि मोबाइलमा लोकेसन ट्र्याक गरेर हिँड्नुहोस्, वे लाएर हिँड्नुहोस्, तपाईँ कुन ट्र्याकमा जाँदै हुनुहुन्छ तपाईँलाई अटोमेटिक थाहा हुन्छ। अनि तपाईँले भन्न सक्नुहुन्छ कि मेरो बाटो यो तैँले कता लाँदैछ भनेर भन्नु सक्नुभयो। न त तुरुन्त तपाईँले यहाँ पोर्चुगलको 112 है पुलिसको नम्बर या एम्बुलेन्सको नम्बर जुनसुकै तपाईँले बिदामा कल गर्नु पनि नेपालको जस्तो फरक फरक पुलिसको, एम्बुलेन्सको हरेकको फरक फरक हुँदैन। यहाँ 112मा कल गर्नुभयो भने तपाईँको को चाहिएको भन्दाखेरि पुलिसलाई नै उसले फोन रिफर गरिदिन्छ। त्यसपछि समस्या के हो तपाईँले बताउन सक्नुहुन्छ, उसलाई कराब झ्याप पार्छ। ट्याक्सी नम्बर चाहिँ तपाईँले जहिले पनि चढ्नुभन्दा अगाडि ख्याल गर्नुहोला, या फोटो खिच्नुहोस् या थोरै भिडियो खिच्नुहोस्, केही फरक पर्दैन, अलाउड छ है। उसले फोटो खिच्नु मानेन, भिडियो खिच्नु मानेन भने त्योसँग तपाईँ नजानु बेटर है त। यो चिजहरू ख्याल गर्नुहोस्, न त तपाईँ लुटिनुहुन्छ। अनि अर्को मेन पोइन्ट, तपाईँलाई कुन एरिया चाहिँ बेसी लुट्छ भन्दाखेरि जुन तपाईँ पोर्चुगल आउनुहुन्छ, यो माटी मनिच, रोसियो, इन्दिदिन्ती, अन्जुस, आरोइस एरियामा चाहिँ एकदमै लुटपाट हुन्छ। त्यहाँ तपाईँको झोलाहरू लुटिन सक्छ। त्यहाँ त्यो एरिया म्याक्सिमम् टुरिस्टहरू हिँड्ने भएको हुनाले गर्दाखेरि, टुरिस्टको गन्तव्य भएको हुनाले गर्दाखेरि त्यो एरिया लुटिने सम्भावना धेरै हुन्छ। त्यो चाहिँ ख्याल गर्नुहोस्। हिँड्दाखेरि झोलाहरू या ट्याक्सीबाट उत्रिँदाखेरि, तुरुन्तै उत्रिँदाखेरि तपाईँको झोला ट्याप्प टिपेर हिँडिनु सक्छ। मोबाइल हातमा बोक्दाखेरि ख्याल गरेर बोक्नु होला, लुटिने होला है त। यति भन्दै सजग रहनुहोस्, भिडियो सेयर गरिदिनुहोस् भन्दै अहिले छुटेँ। Thank you so much.